मण्डलामा किन आएको भनेदेखि नि हाम्रो देशमा न्याय निसाफ भन्ने भएन। कसरी भनेदेखि नि यहाँ सबै चाहिँ नि तपाईँको विदेशी दलालहरू भयो होइन, त्यो विदेशी दलालहरूले आफ्नो स्वार्थ अनुकूलको काम कुरा बाहेक जनताको सुव्यवस्था र चाहिँ नि तपाईँको न्याय निसाफको काम कुरा गर्ने भएन। जस्तै अहिले पछिल्लो घटना श्रीकृष्ण विकलाई तपाईँको यहाँ चाहिँ नि पैसा खाएर पुलिस कस्टडीमा मारिएको छ है। किनभने हाम्रो खान नपाउने नेपालीहरूलाई पहिल्यैदेखि कङ्गाल बनाएर खानकै लागि विदेशीको बन्दुक बोकेर मार्न र मर्न जानुपर्ने। पहिलो र दोस्रो विश्वयुद्धमा राई लिम्बू मगर भोटे कति मर्यो मर्यो, त्यही पनि ब्रिटेनको लागि, नेपालको लागि होइन।
छेत्री बाहुनहरू मरेन त?
मरेन, तर एउटा पल्टनमा एउटा बाहुन जान्थ्यो, त्यो पनि काटो खान।
अनि तपाईँ कहाँ जानु लाग्नु? यता आउनु न अगाडि।
म यही छु,
बालेन नेतृत्वको सरकारलाई हाई हाई गरिरहेको, तपाईँ आएर ठिक छैन भनिदिने, पट्याउनु पर्ने हामीलाई।
किन नभन्नी, किन नभन्नी? तपाईँको एउटा जाबो चाहिँ नि तपाईँको सानो एउटा हिमाल पहाड तराई यत्रो सानो देश, जाबो दुई तपाईँको 2.5-3 करोड जनसङ्ख्या भएको देश, यसलाई चाहिँ नि हामीले चाहिँ ह्यान्डल गर्न सक्दैन, हामीलाई जिम्मा दिनुहोस्, हामी ह्यान्डल गरिदिन्छु।
कसरी ह्यान्डल गर्नु पर्यो? तपाईँले भने जस्तो कस्तो भन्नु त ल?
मैले भने जस्तो कस्तो भने सुव्यवस्था एउटा सिस्टम बन्नु पर्यो के।
सिस्टम छ त यसमा अहिले।
सिस्टम भनेको कस्तो हुन्छ भनेदेखि नि सिस्टममा आएपछि, सिस्टम बनेपछि के हुन्छ भनेदेखि तपाईँको चाहिँ नि कानुन सबलाई बराबर हुन्छ है। छैन।
कसरी छैन? एउटा उदाहरण भन्नु त।
ल एकछिनको लागि तपाईँ प्रधानमन्त्री हुनुभयो अरे, ल तपाईँको अब कसरी कार्यान्वयन हुन्छ ल देशमा शान्ति व्यवस्था कसरी कायम गर्नुहुन्छ ल?
यता हेर्नुहोस् न, एक्लो बृहस्पति फता भने थाहा छ? एक्लो बृहस्पति फता भनेको किन भनेदेखि खास यो देउताहरूको गुरु पनि बृहस्पति हो, तर त्यहाँ एउटा शैतानको गुरु शुक्राचार्य निक्ल्यो कि 108वटा निकालिदियो उसले। अब 108वटाले भनेको सही कि एउटा एक्लो बृहस्पतिले भनेको सही?
तपाईँले शैतान भनेर कसलाई भन्न खोज्नु भयो? नामकरण कसले गर्नुभयो?
शैतान भनेको शुक्राचार्य, द्रोणाचार्य, कृपाचार्य, शङ्कराचार्य, भट्टाचार्य।
के हर्क साम्पाङ हो?
पहिला हर्क साङपाङ त देउता हो,
अनि बालेन शाह चाहिँ को हो?
होइन, शैतान बालेन शैतान हो।
त्यो लुसिफर, लुसिफर,
बालेन शाह को हुनुहुन्छ?
बालेनलाई तपाईँले कुटाइ खानुहुन्छ अहिले यहाँ फेरि।
लुसिफर भनेर थाहा छैन? ल त्यस्तो कुटै कति खायो कति खुवायो।
देशबाट तपाईँको दुईटा दाँत झरेको रहेछ अघि।
ए दुईटा होइन, 9वटा झरिसक्यो।
निकाल्नु त, निकाल्नु त, कतिवटा दाँत झरेको रहेछ हेर्नुहोस् त, देखाउनु त, देखाउनु त।
ल त्यो चाहिँ नदेखाउँ।
किन देखाउने? किन देखाउने होइन?
अनि
तपाईँ हेर्दा नेवार जस्तो लाग्छ कि ठ्याक्कै टोन चाहिँ।
यता हेर्नुहोस् न, नेवार भनेकै विश्वकर्माको सन्तान भने योभन्दा 10,000 वर्ष अगाडि यो काठमाडौँको तलाउको पानी काटेर निकालेर यहाँ किर्तिपुरमा चाहिँ मठ मन्दिर मूर्ति, काठमाडौँ, पाटन, किर्तिपुर, भक्तपुरको यो सबै मठ मन्दिर मूर्ति, कला संस्कृति भाषा लिपि सबै बनाएको कसले? नेवारले होइन? हो, त्यो नेवारहरूको जात फुटाएर के के बनाएछ थाहा छ? भक्तपुरमा गएर सोध्नुहोस्। च्यामे भए पुग्यो नि पोडे रे, पोडे भए पुग्यो नि ज्यापु रे, ज्यापु कति थरीको थाहा छ तपाईँलाई? ए तन्डुकार रे, महर्जन रे, डङ्गोल रे, प्रजापति रे, ए के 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 बुझ्नु भएन? अनि श्रेष्ठ रे, श्रेष्ठ कति थरीको छ थाहा छ तपाईँलाई?
होइन, जति थरीको जात जाति भएपछि तपाईँलाई के टाउको दुखेको?
नेजु रे, मेजु रे, खेजु रे, कोजु रे, खोजु रे, कति कति थरीको नेवार।
तपाईँ नेवार हुनुहुन्छ कि छेत्री बाहुन पर्नुहुन्छ भन्नुहोस्? तपाईँ नेवार हुनुहुन्छ कि छेत्री बाहुन पर्नुहुन्छ?
म भन्नु पर्दाखेरि विश्वकर्माको सन्तान भनेको विश्वकर्माकै सन्तानलाई फुटाएर यहाँ तपाईँको चाहिँ नि कति जात बनाइदियो, कति जात बनाइदियो।
विश्वकर्मा त विकलाई भन्छ नि त, दलितहरूलाई भन्छ नि त।
विक भनेको मलाई थाहा भएन, विश्वकर्मा भनेको हामी देउताको सन्तान भनेको भने हामी शैतानको होइन। दुराचार्य, शुक्राचार्य, द्रोणाचार्य, यो रावण, कुम्भकर्ण, विभीषण, ऐ रावण, जितेन्द्र ब्राह्मण। रावण भनेको के? ब्राह्मण होइन, त्यो शैतान होइन।
तपाईँ नेवारको छोरा भन्नुहुन्छ, फेरि विश्वकर्माको छोरा, कसरी नेवारको छोरा हुनुभयो तपाईँ?
त्यही त म भन्दैछु नि, विश्वकर्माको सन्तानलाई नै यो कतिवटा जातमा फुटाइदियो फुटाइदियो भने यो नेवारहरू सबै विश्वकर्माको सन्तान। यी हाम्रो नाक पनि मिल्छ होइन,
छेत्री बाहुन पनि विश्वकर्माको सन्तान हो त? अनि उहाँ चाहिँ कसको सन्तान हो?
कसको के?
छेत्री बाहुन चाहिँ
अब खै पहिला पहिला दरबारमा रखेल राख्थ्यो, परिवार नियोजन थिएन, जन्मेको जति सबै खचर खत्री रे।
तपाईँको त बिउ परेन।
खै हुन सक्छ, किनभने दरबारमा पहिला सबैले खेलाउने, अनि जन्मेपछि अब कामी दमाई सार्की त बनाउनु भएन, खच्चड रे। अब त्यो के के जात हो तपाईँहरू आफै खोज्नुहोस्।
होइन, तपाईँ माइती घरमा जातको भाषण गर्नु आउनुभयो कि के को लागि आउनुभएको?
म जातको भाषण गर्न आएको, यो देश जातले चलेको छ, बुझ्नु भएन? करनी गरे कि कर्नेल, जन्मे कि जर्नेल रे। पहिला यो थापा थली थापाहरूको, यहाँबाट थापाहरूलाई मारेपछि सबै कुँवरलाई राणा बनाएर राणाले कब्जा गरेको।
तपाईँले त दिउँसै तिर हान्नु हुँदै रहेछ नि त, भक्ते तिर हान्नु हुँदै रहेछ नि तपाईँले दिउँसै।
मैले अलिक कुरा बुझेन।
होइन, तपाईँले के गरेको त्यो हातले?
हातले, अब यो हातले त के के गर्छ गर्छ।
त्यो त राति मात्रै गर्ने होइन।
ए अहिले दिउँसै पनि गर्छ।
तपाईँको थरसहित नाम भनिदिनु एकचोटि।
ए मेरो नाम,
थरसहित।
मेरो नाम नि सुरेन्द्र आनन्दी साथ है, यो मेरो नयाँ आध्यात्मिक नाम। सत्यको साथ, दिमाग खराबको टाउको काट।
हस्, धन्यवाद।